3 आना जग्गामा के 3 BHK बन्छ त? अब 3 BHK भनेको तिनवटा बेडरुम, एउटा हल र एउटा किचन हो र यसमा बाथरुम, स्टोर रुम, पूजा रुमहरू त बेसिकली हुने नै भइगए। अब सर र हिसाब गरौँ। एउटा स्ट्यान्डर्ड बेडरुमको साइज भनेको 10 फिट इन्टु 12 फिटको हुन्छ। एउटा बेडरुमले 120 स्क्वायर फिट खायो। टोटल हामीसँग तिनवटा बेडरुमहरू छन् र तिनवटा बेडरुमहरूको लागि 360 स्क्वायर फिट एरिया चाहिन्छ। यसै गरी एउटा हल चाहिएको छ भने एउटा स्ट्यान्डर्ड हल भनेको 10 फिट इन्टु 15 फिटको हुन्छ। हलले 150 स्क्वायर फिट खायो। यसै गरी किचन र डाइनिङले पनि 150 स्क्वायर फिटै खान्छ। अर्को हामीहरूले भुल्नु नहुने पोर्सन भनेको भर्याङ पनि राख्नु नै पर्ने हुन्छ र भर्याङको लागि चाहिँ 10 फिट इन्टु 10 फिटको स्पेस चाहिन्छ, टोटल 100 स्क्वायर फिट। र मानौँ तपाईँकोमा एउटा कमन टोइलेट मात्र छ, त्यसको लागि 6 फिट इन्टु 5 फिटको स्पेस चाहिन्छ, त्यो भनेको 30 स्क्वायर फिट। अब ओभरअल हामीले वालहरूको एरियाहरू पनि क्यालकुलेट गर्ने हो भने अप्रोक्सिमेटली 3 BHK unit बन्नको लागि मिनिमम पनि तपाईँलाई एकदमै मिलेको जग्गा भयो भने लगभग लगभग 800देखि 850 स्क्वायर फिटसम्म एरिया चाहिँदो रहेछ। अब 3 आना जग्गा छ हामीसँग। अब यो 3 आना जग्गामा जम्मा हामीले 70 पर्सेन्टेज कभर गर्न सक्छौँ र यो 70% कभरेज भनेको चान्चुन 720 स्क्वायर फिट हुन्छ। त्यसैले हामीलाई 800देखि 850 स्क्वायर फिट 3 BHKको लागि चाहिन्छ, त्यो पनि एकदम मिलेको जग्गामा। तर हामीसँग जम्मा कभर गर्न, म्याक्सिमम् कभर गर्न पाउने एरिया भनेकै 720 स्क्वायर फिट छ। त्यसैले तपाईँलाई एउटा 3 BHK unit चाहिएको छ भने तपाईँलाई 3 आनाले कतै पनि पुग्दैन। अब अर्को प्रश्न भनेको त्यसो भए 3 BHK unit बनाउनको लागि चाहिँ न्यूनतम तपाईँलाई जग्गाको क्षेत्रफल कति चाहिन्छ भनेर भन्दा हल्का मिलेको जग्गा भयो भने ओभरअल 3.5 आनादेखि 4 आना, एकदमै मिलेको जग्गा छ भने न्यूनतम 3.5 आनामा पनि काम गर्न सकिएला। तपाईँलाई चाहिँ 3 BHK unit निकाल्नको लागि एउटा आइडियल जग्गा भनेको चाहिँ 4 आना क्षेत्रफल भएको अलिकति मिलेको जग्गा भयो भने 3 BHK unit चाहिँ मजाले निस्किन्छ।